ल है गाइस, हाम्रो स्काभेटर के अरे स्काभेटर आइसक्यो।
Who are you?
Film shooting गर्न गइरहेको हामी चाहिँ। हामी त काठमाडौँमा मात्रै कलङ्की छ भने।
पट्टि भयो कि एकजना अगाडि आउनु न।
सर कस्तो लाग्यो हजुरलाई बोटिङ गराउँदा भनेर कि अझ लाग्यो बोटिङ खिर गर्दा?
एकदम दामी लाग्यो।
हेलो एन्ड नमस्ते, सम्पूर्णलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। फेरि पनि धेरै समयपछि आज नयाँ भ्लग लिएर आइरहेको छु। फेरि पहिलाको जस्तै माया गरिदिनु होला है। हामी चाहिँ आज नयाँ ठाउँ जाँदैछौँ, हजुरलाई देखाउने नै छु। माथि हामी मार्कुमा जाँदैछौँ होइन, मार्कुमा भेडा फार्म छ अरे, त्यहाँ जाँदैछौँ है त गाइस। आज त्यहाँ गएर यति रमाइलो। हाम्रो चाहिँ ग्रुप हेर्नुहोस्, मेरो बेस्ट फ्रेन्डहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई कल गरेको, कल रिसिभ गरेर यस्तो राम्रो ठाउँ छ। हाम्रो पर्सनल रिजर्भ गाडीमा गइरहेछौँ हामी चाहिँ होइन। यस्तो खोला पहाडहरू यस्तो रमाइलो हेर्नुहोस् गाइस। यहाँ पानी छ फेरि यसरी न, यहाँ मकैबारी फट्याक्क गरेर नाघेर जानुपर्छ। आज हामी तपाईँहरूलाई एकदम रमणीय ठाउँ देखाउनेछौँ। हामी पनि गएको छैनौँ। दाइले कोसेली लिएर आउनु भएको रहेछ त, पुरै डिउ सिउ लिएर आइदिनु भएको त हामीलाई।
हामीले चलाउनु त आउँथ्यो, तर रिस्क किन लिनु, दाइले चलाउनु दिनु।
चलाउनु नभए म बस आनन्दले पछाडि।
आनन्दले आनन्दले बस्नु पऱ्यो
फेरि हामीले चलायौँ भने त भाडा दिन्नौँ नि दाइ फेरि।
कति चलाउनु, मेरो नलिनु न, मेरो नलिनु न।
ल है गाइस, हाम्रो स्काभेटर के अरे स्काभेटर आइसक्यो होइन, हाम्रो पर्सनल गाडी आइसक्यो।
हाम्रो डब्लुबिएम हो, हाम्रो डब्लुबिएम हो।
कौन है ये लोग? कहां से आते हैं ये?
बिएमडब्लु हो, डब्लुबिएम होइन भाइ। मलाई यस्तै घर मनपर्छ कि बहिनी, भोलि पर्सि यस्तै घर बनाउनु पर्ला
मान्छे त बनाउँछ नि जस्तो बनायो।
नि भाइ। यस्तै घर राम्रो हुन्छ दाइ।
काठमाडौँ जुत्ता हाम्रोमा लुतो पाउँछ, यस्तो दामी आएको छ।
यत्रै गेट कस्तो दामी देखायो भ्यूहरू त। कति टाइममा पुग्छ दाइ हामी त्यहाँ?
के लुतो आयो के हो?
15-20 मिनट पुगिरहन्छ हामी। भेडा खान जाने हो।
वाउ, क्या दामी ठाउँ छ हेर्नु। हाम्रो चाहिँ दुई ग्रुप छ।
हामी चाहिँ अबको आधी घन्टामा चाहिँ टक्क भेडा फार्म पुग्छौँ।
ठ्याक्कै त्यहाँ पुगेर रमणीय दृश्य के के छ सम्पूर्ण जानकारी चाहिँ दिनेछौँ।
को यो डिस्टर्ब गर्ने?
Who are you? Who are you? Who are you बहिनी?
Who are you?
Who are you? Who are you?
Who are you? हामी चाहिँ भेडा फार्म घुम्न जानु लाग्छौँ। कहाँ छ यो भेडा?
भेडा हेर्न जाँदा भेडा।
एउटा एउटा भेडा हाम्रो रुकुममा पनि लिएर जानुपर्छ है गाइस। रुकुम रोल्पा सल्यान। हाम्रो एउटा गाडी यहाँ बिग्रेर बसिरह। हाम्रो एउटा गाडी यहाँ बिग्रेर बसिरह।
हामी चाहिँ कहाँ भेडा फार्म
यता हेर न सुटी, यता हेर न सुटी,
अबे साले, जो माफ करना, मैं इधर उस समय इधर उधर निकल जाता हूँ।
तमीज से।
यता हेर।
मान्छे निस्कला नि
फुल टिपी सकेर टिपौँ फुल रे।
गाइस, मेरो जातले पाएको हो, म गर्नै पर्यो नि अलिकति यति भयो त है।
अनि मान्छेलाई काटेर काटौँ काट्लो भने जस्तै कुरा गरेर भयो।
त्यो भन्नु नि त्यहाँ लाउनु फेरि म।
खतरा नेपालको नक्सा बनायो क्या, लिपुलेक, कालापानी सब त्यहाँ हेर्नु न फेरि।
पनि देखिरहेको छ।
आमा यो ढुङ्गा पल्ट्यो भने त यो त सरोवर गाउँपालिका सबै ध्वस्त हुन्छ होला है
सबै
नि भाइ। तपाईँलाई डर लाग्दैन? यो ढुङ्गा पुर्टुक्क पल्ट्यो भने त बाफ्रे बाफ। यत्रो पहाड फुटाएर के गर्नु? फिल्म सुटिङ गर्न गइरहेको हामी चाहिँ गाइस। हामी चाहिँ यस्तो दामी बाटोमा चाहिँ यसरी गइरहेको होइन, यस्तो रमाइलो भएर यस्तो रमाइलो भइरहेको। हामी पाँच छजना चाहिँ गइरहेको।
चाहिँ मकवानपुरको कुलेखानी भन्दा कुलेखानी नै कलङ्की भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ खास हाम्रो प्रसिद्ध इन्द्र सरोवर तालको माछाहरू बेच्ने ठाउँ यो पनि हो एउटा, होइन?
हजुर
यति नै छ। यहाँदेखि हामी चाहिँ यता काठमाडौँ जाने बाटो जान्छ भने यता चाहिँ हामी, हजुर, यो चाहिँ हामी मार्खु इन्द्र सरोवर ताल, हजुर, इन्द्र सरोवर ताल मार्खु जाँदैछौँ हामी अहिले।
यता यहीँबाट हो? ए ए ओके ओके, ल गाइड गर्दै लानु होला, धन्यवाद हजुरलाई।
हजुर।
यो अहिले हामी कलङ्की पुग्यो, मकवानपुरको कलङ्कीमा छौँ। हेर्नु गाइस, यो कलङ्कीको बजार हो। हामी त काठमाडौँमा मात्रै कलङ्की छ भनेको, यहाँ पनि कलङ्की रहेछ, खुसी लाग्यो।
रक्षा गर भगवान, हामीलाई सधैँ सद्बुद्धि दिनु।
माया भाइहरूले यसो चिया खाइराख्नु छ। हामीलाई नि हो, हामीलाई नि हो।
होइन नि, हामी उहाँ पसलबाट किने।
डान्स गर्नु के? नाच्नु न।
युट्युबमा आउँछ के डान्स?
नाच्नु के?
मान्छे यस्तो बिजोग भएर गाडी बिगेर बसेको छ, नाच्न म बौला हो, नाच्न म बौला हो।
हिरो बन्दैछ यस्तो हान्छु।
वाटर लिएर आउनु, हामी खाउला, नाचौला।
पाउँदैन, ल्याउनु हुन्थ्यो।
पऱ्यो नि अनि मिनरल वाटर खानलाई त।
ल भाइ जाउँ, अटो घुमाउँ सबजना उतै बसौँ होइन?
कता? कलङ्कीमा?
युट्युबमा आउँछ, युट्युब सब्सक्राइब गरिदिनु ल च्यानल।
ए हस् ल, हालिदिनु ल।
ल।
हामी हेर्न आउँछु।
हेर्न आउँछु होइन, हेर्नु यहीँ बसेर।
देख्ने गरेर हाल्नु नि, फेरि समाचारमा हाल्नु ल, हाल्यो नि टिकटक रेडियोमा अब भिडियो अन गरेर हाल्नु क्या, रेडियोमा अब भिडियो अन गरेर हाल्नु क्या।
यो रेडियो नेपाल हो भनेर ल।
अहिले सुन्दै हुनुहुन्छ तपाईँहरू बिहान 9 बजेको ताजा ताजा खबर। अहिले सुन्दै हुनुहुन्छ तपाईँहरू बिहान 9 बजेको ताजा ताजा खबर।
कौन है ये लोग, कहां से आते हैं ये?
गाडी बिग्रेर अलपत्र परेर चिया खाइरहेको खबर भन्ने हो।
यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी ड्याम हो साथीहरू, जसमा चाहिँ एकदमै धेरै असला माछाहरू पालन गरिएको छ, जहाँ हामी गएर बोटिङ पनि गर्न सक्छौँ होइन। तपाईँहरू पनि आएर यहाँ बोटिङ गर्न सक्नुहुन्छ। फाइनल्ली मेरो बेस्ट र म चाहिँ बोटिङ गर्नको लागि सबैभन्दा अगाडि आइसकेको छौँ र अरू साथीहरूलाई चाहिँ पर्खिराखेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ कति धेरै बोटिङको लागि डुङ्गाहरू पार्किङ गरेको छ। हजुरहरूले यहाँबाट मोटरमा चल्ने डुङ्गा पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ नर्मल डुङ्गामा बोटिङ गर्न गइरहेको छौँ। हजुरहरू पनि टाइम मिलाएर आउनुहोस् है। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यहाँ चलिरहेको चाहिँ मोटरबाट चलेको डुङ्गा है त साथीहरू।
बबी कराउ न।
डराउँछु कि? ए, एकछिन रोक्नु न।
है हाम्रो चाहिँ एकदमै ठुलो ग्रुप भएको भएर एउटै डुङ्गामा अटाउन सकेनौँ, त्यसैले गर्दाखेरि मेरो बेस्टोहरूको ग्रुप चाहिँ अर्को डुङ्गामा हुनुहुन्छ भने हामीहरू चाहिँ अर्को डुङ्गामा गरेर दुईवटा डुङ्गामा चाहिँ हामी बोटिङ गर्दैछौँ। गर्मी भएको भएर पानी चलाउँदै मिठो गफ गर्दै होइन बोटिङ गरिरहेको छौँ। Thank you माझी दाई।
कति होला?
परेन, होइन यतिकै ठिक छ।
बिचमा झन् ब्यालेन्स हुनुपर्छ कि तिमीहरू उचिरह झन् यस्तो यस्तो गर्छ नि त। ठिक छ कि यत्तिकै हो बस्ने नै। सबिनाको रियाक्सन चाहिँ खिच्नुपर्छ सबैले।
त्यहीँ बस्नु, उता फर्केर बस्नु।
बोटिङ के हुन्न हो, अब झर्ने हो न उहाँ पारी झर्ने।
फाइनल्ली गाइज हामी बोटिङ गरेर आइसकेको छ। फ्रीमा बोटिङ गराउनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। खिचा भ्लगमा आउनु भएको बोटिङ गराउने मान्छे, गराउन सहयोग गर्ने मान्छे सबैजना।
इन्टरभ्यू लिउँ न, कस्तो लाग्यो भनेर, कस्तो अनुभव भयो भनेर।
ल
म चाहिँ माझी दाईलाई धन्यवाद दिँदै कस्तो लाग्यो बोटिङ गराउँदा भनेर चाहिँ इन्टरभ्यू लिनलाई रेडी भइरहेको छु। माझी दाई चाहिँ पछाडि पछाडि आइराख्नु भएको छ।
ल सर, कस्तो लाग्यो हजुरलाई बोटिङ गराउँदा भनेर कि हजुर? खै पछाडि फर्केर भन्नुहुन्छ।
दाइ चाहिँ नभन्नु है, दाइ चाहिँ नभन्नु है।
अबे साले, जो माफ करना, मैं इधर गुस्से में इधर उधर निकल जाता हूँ।
तमीज से।
दाइ चाहिँ नभन्नु रे, दाइ नभन्नु ल। आया। हजुर
कमेडीहरू यति चाहिँ चाहिन्छ कि?
के चाहिँ?
कमेडी गर्नेहरू।
अँ कमिटी हुनु पर्यो नि त।
सेयर चाहिँ गरिदिनुपर्छ फेरि।
सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो होइन दाइ?
भिडियो बनाएर
अँ यत्तिकै सोधे जस्तो लाग्यो सर हजुरलाई। भिडियो बनाइरह नि, धन्यवाद हजुरहरूलाई। कस्तो लाग्यो बोटिङ खिर गर्दा?
एकदम दामी लाग्यो, एकदम दामी लाग्यो।
हो।
अनि यहीबाट हिँडिहाल्छ जाउँ।
तपाईँहरू उक्लिनु सक्नुहुन्छ, हामी उक्लिनु सक्नुहुन्छ।
अँ भने हामी झन् डाँडा पाखा गरे मान्छे, हामी त भारी बोकेर गरे मान्छे छन्।
सल्यान चाहिँ हो त्यो गोपिन्दे दह भन्ने सल्यान हो।
ओइ ओइ मम्मी मऱ्यो म।
लाइफ ज्याकेट लगाएर।
यति त छ नि, यति जति होला। यति होला है, योबाट अलि बढिसक्यो।
होइन, सिमदाङ हो कि सिमनाङ, सिमलाङ बजार आइपुग्यो हेर्नु। कलङ्की पछि सिमलाङ बजार हुँदै हामी चाहिँ मार्खु गइरह। अब हामी भेडा फार्म जाँदैछौँ, पालुङ भेडा फार्म। भेडा फार्म जाने बाटो चाहिँ हो गाइस। ल गाइजहरू, हामी अब हिँड्दै हिँड्दै अटो गएन। ल।
सल्यान राम्रो सल्लेरी पाखैले बहिनी राम्रो गाजलु
आँखैले। त्यसपछि बुढी राम्रो भन्नु न। अब कति टाइममा पुग्छ?
थाहै छैन, सबै नयाँ हो।
कहिले थाहा छैन? कमल तँलाई थाहा छ? टुरिस्ट गाइड चाहिँ ऊ हो।
10-15 मिनट।
हो।
के अरे स्कुल जस्तो।
बस्न पछाडि। आयो नि गर्मी भएर मरिसक्यो मम्मी म। त्यसमा नि सिगान चुहिरहेको नाकबाट। दाइ र म चाहिँ यहाँ छौँ। हाई भन्दै दाइ। ल। हाई गर।
नयाँ छाता हो, गइरहौँ पसिनाले।
लुत्रुकै भिज्यो।
गाह्रो भइरहेको।
गरेको मेकअप पनि सबै गइसक्यो।
मेकअप पनि गरे होइन।
घाउ पनि छैन, पसिना मात्र आएको होइन।
पसिना मात्रै आएको।
दाइ, तिम्रो पनि त्यसरी आउन। फाइनल्ली हामी भेडा फार्म अघि भेडा फार्ममा आइसकेको छ गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस्, यो चाहिँ मार्खु होइन, इन्द्र सरोवर गाउँपालिकाको मार्खु भन्ने ठाउँमा चाहिँ छ यो भेडा फार्म चाहिँ। यो यहाँ हेर्न सक्नुहुन्छ हजुरले। म हजुरलाई जुम गरेर पनि देखाउन सक्छु। नजाऊ नजाऊ, गइसक्यो भेडा त गइसक्यो हो भने। जा जा जा, त्यहाँ पछाडि पछाडि। यहाँ माथिबाट जान। ल ल। भेडा हो। हस् दाइ। ल। वा, नभाग भेडाहरू, हामी पनि भेडै हो।
यस्तो खुट्टा हात टेक्नु अनि भेडा बनाइदिन्छु।
लौ बनाइदेऊ। यसो यहाँ लौ ल हजुरहरू टाइम मिलाएर आउन सक्नुहुन्छ। यहाँ मुभी हो कि म्युजिक भिडियो हो कि के हो, सुटिङ पनि हुन लागिरहेको छ जस्तो। यहाँ दिपा साई हाम्रो रुकुमकै चेलीको सुटिङ छ जस्तो छ। थाहा छैन मलाई। यस्तो दामी ठाउँ छैन। साथीहरू, अब हामी चाहिँ फर्किन लाग्यो। यहाँ गाह्रो भइसक्यो, चार्ज पनि सकिसक्यो, पावर ब्याङ्क पनि सकिसक्यो चार्ज, तातिएर पुरै। अब हामी फर्किन लाग्यो होइन दाइ? हामीहरू चाहिँ अब बाई बाई। मार्खु भेडा पनि हेऱ्यो, हामी चाहिँ अब जान लाग्यो। बाई। अन्तिम समय हेरेर यो भिडियो चाहिँ माया गरिदिनु होला, सदा चाहिँ सपोर्ट गरिदिनु होला होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइजहरू। Thank you, bye bye.